तिनाउ नदीमा आएको बाढीले दक्षिण एसियाकै नमुना सिँचाइ प्रणाली बन्द भएपछि रूपन्देहीका सयौं किसानहरू नहर खुलाउन श्रमदानमा जुटेका छन्। बाढीले बाँध भत्किँदा झन्डै 10,000 हेक्टर खेतमा सिँचाइ ठप्प भएपछि चिन्तित बनेका किसानहरू आफै नहर बनाउन खटिएका हुन्। रूपन्देहीमा तिनाउ नदीमा गत साता आएको बाढीले दक्षिण एसियाकै नमुना मानिने 1636 संयुक्त सिँचाइ प्रणालीको मुहान बगाएपछि चिन्तित बनेका किसानहरू आफै बाँध बनाउन जुटेका हुन्। बाढीले बुटोल स्थित तपामा रहेको नहरको मूलमा बनेको 250 मिटर लामो पर्खाल भत्काएको छ। सिँचाइ सेवा बन्द भएपछि 10,000 भन्दा बढी हेक्टरमा भर्खर गाँज हाल्न लागेको धान सुक्ने चिन्ता बढेपछि किसानहरू कुटो, कोदालो र अन्य घरेलु उपकरण बोकेर मूल बनाउन र पुरिएको नहर खोल्न लागेका हुन्।
यसले प्रत्यक्ष रूपमा अब विगतको 7वटा गाविस तिलोत्तमा नगरपालिकाका अहिले सबै वडाहरू लगभग र बुटोल नगरपालिकाका पनि केही आंशिक वडाहरूमा सिँचाइ सुविधा पुर्याउँदै आएको छ। अहिले लगभग यसको 10,000 हेक्टर चाहिँ कमान्ड एरिया हो प्रत्यक्ष सिँचाइ, र यसबाट अप्रत्यक्ष रूपमा अब बहाव तलतिर गइसकेपछि त त्यहाँ धेरै चाहिँ मतलब रूपन्देहीका लगभग दक्षिण पूर्वका गाविसहरू रोहिणीभन्दा पश्चिमतर्फका यो सिँचाइ हुने चाहिँ कुलो हो।
नहर बनाउन दैनिक 500 भन्दा बढीले श्रमदान गरिरहेका छन्। सरकारी निकाय मौन भएपछि किसानहरू आफै उत्रिएको उनीहरू बताउँछन्। बाढीले नहरमा 2 करोड भन्दा बढीको नोक्सान भएको 1636 संयुक्त सिँचाइ प्रणाली व्यवस्थापन समितिका उपाध्यक्ष विष्णुप्रसाद भट्टराई बताउनुहुन्छ। यो जनश्रमदान कुलोमा पानी सुचारू नहुन्जेल चल्नेछ। कुलो निर्माणका लागि सरकारले मेसिन उपलब्ध गराइदियोस् भन्ने आशा भए पनि सरकारी निकायबाट हालसम्म केही सहयोग नभएको 1636 संयुक्त सिँचाइ प्रणालीका मेठ मुक्तियार दधिराम गौतम बताउनुहुन्छ।
हाम्रो अपेक्षा त के भने अब हामी किसानको प्रतिनिधि गर्ने परियो होइन, हाम्रो सामाजिक प्रणाली हो। हामीले चाहिँ नि राज्यले चाहिँ नि अहिले यो बर्खामा दुईटै कुला हाम्रो बन्द भएको हुँदा यसमा चाहिँ नि सरकारले चाहिँ नि एक्साभेटरको लागि चाहिँ नि हाम्रो जस्तो हाम्रो यो चाहिँ नि सिडिओ कार्यालयबाट होइन, अनि हाम्रो चाहिँ नि 6 नम्बर डिभिजन सिँचाइ कार्यालयबाट चाहिँ नि पहल गरिदियो भने चाँडोभन्दा चाँडो चाहिँ नि हाम्रो जेसिबी उपलब्ध गराइदिएर यहाँ एक्साभेटरहरू लगाइदिएर सहयोग गर्यो भने किसानले चाँडो चाहिँ नि खेतमा पानी सिँचाइ गर्न पाउँथ्यो।
नहर समयमै नबनेमा रूपन्देहीका 15,000 भन्दा बढी किसान प्रत्यक्ष मारमा पर्नेछन् भने सिँचाइको अभावमा धान उत्पादन समेत घट्नेछ। त्यसैले किसानको श्रम र चिन्ताप्रति सरकारले बेलैमा ध्यान दिएर नहर मर्मतमा सघाउनु आवश्यक छ। इमेज समाचारका लागि केशव भण्डारी, बुटवल।